IT Sansar, information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you.
नमस्कार, युट्युब च्यानल IT संसार हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूको लागि आज मैले फेरि पनि एउटा नयाँ जानकारी लिएर आएको छु। हामीले यस च्यानल मार्फत विभिन्न किसिमका जानकारी राख्दै आएका छौँ। अब नेपालमा पहिलो पटक ई पासपोर्ट सुरुवात भएको छ। यसभन्दा अगाडि हामीले लिने एमआरपी को लागि अब हामीले भिडभाड गर्नुपर्ने आवश्यक छैन। घन्टौँसम्म लाइन बसेर एमआरपी को लागि निवेदन बुझाएर केही दिनसम्म कुरेर हामीले एमआरपी लिने गर्थ्यौँ। अब त्यो झन्झटबाट हामी मुक्त हुने बेला आइसकेको छ, किनकि अब नेपालमा ई पासपोर्टको सुरुवात भइसकेको छ। राहदानी विभागले यही मङ्सिर 1 गतेदेखि यसको सुरुवात गरेको छ। आजको भिडियोमा हामीले यो ई पासपोर्ट भनेको के हो, एमआरपी र ई पासपोर्टमा के भिन्नता रहेको छ, एमआरपी भएकोले ई पासपोर्ट लिने कि नलिने, शुल्क कति लाग्छ, के के आवश्यक पर्छ र अनलाइन फारम चाहिँ कसरी भर्ने, यी विषयमा हामीले यो भिडियोमा जानकारी राख्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले हामी लागौँ ई पासपोर्ट भनेको के हो, यसमा के छ त्यस्तो विशेषता। हालको राहदानीमा भएका कुराहरूको अतिरिक्त विद्युतीय राहदानी ई पासपोर्टमा विद्युतीय चिप र एन्टेना समेत जडान गरिएको हुन्छ। चिपमा औँठा छाप, तस्बिर लगायतका व्यक्तिगत विवरणहरू रहेका हुन्छन्। यी विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले थपघट वा फेरबदल गर्न सकिँदैन। यो हालसम्म संसारमा विभिन्न मुलुकहरूमा जारी भएको अत्याधुनिक राहदानी मध्येमा पर्दछ। आइसिएओ पिकेडी मार्फत सूचनाहरू रुजु हुने हुँदा विभिन्न मुलुकमा अध्यागमन कार्यालयहरूमा निकै सहज र छिटो हुन्छ। विद्युतीय गेटहरू भएका ठाउँमा स्वतः खुल्ने व्यवस्था समेत गरिएको हुन्छ। नेपालमा पहिलोपटक मिति 2078 साल मङ्सिर 1 गते बायोमेट्रिक प्रविधिको ई पासपोर्ट परराष्ट्र मन्त्री नारायण खड्काले संस्कृतिविद सत्यमोहन जोशीलाई प्रदान गरी लागू गरिएको हो। अब सत्यमोहन जोशी भन्नाले हामी युग पुरुष भनेर पनि चिन्छौँ, संस्कृतिविद अहिलेको। त्यसैले उहाँलाई नै यो ई पासपोर्ट चाहिँ पहिलोपटक हस्तान्तरण गरिएको हो र नेपालमा चाहिँ ई पासपोर्टको लागू भएको छ। अब एमआरपी भन्दा ई पासपोर्टमा के चाहिँ त्यस्तो फरक विशेषता छ त्यो कुरा हामी हेर्छौँ। नेपालले जारी गरेको पोलिकार्बोनेट सहितको विद्युतीय राहदानी हो। पोलिकार्बोनेट सहितको डाटाबेसमा विद्युतीय चिप र एन्टेना जडान गरिएको हुन्छ, जुन चाहिँ आँखाले सहजै देख्न सकिँदैन। यो तेर्सो पुस्ताको अत्यन्तै सुरक्षित र भरपर्दो राहदानी हो। साधारण राहदानी रङ चक्लेटी खैरो हुन्छ भने साधारण राहदानी 34 पेज र 66 पेज गरी दुई प्रकारको जारी गरिनेछ। अब जारी हुने राहदानीहरू कूटनीतिक, विशेष, सर्भिस, अस्थायी, साधारण, सिमेन्स, अभिलेख किताब गरी 7 प्रकारको चाहिँ हुनेछन्। नेपालमा एमआरपी को सुरुवात 2067 साल पौष 6 गतेदेखि लागू भएको थियो भने हाल आएर मङ्सिर 1 गतेदेखि 2078 साल मङ्सिर 1 गतेदेखि तेर्सो पुस्ताको विद्युतीय राहदानी सुरु गरिएको छ। अन्य मुलुकमा भने अहिले चौथो पुस्ताको स्मार्ट राहदानी सुरु भइसकेको छ। योभन्दा अगाडि एमआरपी दोस्रो पुस्ताको थियो, त्योभन्दा अगाडि हस्तलिखित हुन्थ्यो जसलाई चाहिँ पहिलो पुस्ताको भनिन्थ्यो। अहिले सुरु गरिएको विद्युतीय राहदानी यो चाहिँ तेर्सो पुस्ताको भने अन्य मुलुकमा भने स्मार्ट राहदानी जसलाई भर्चुअल राहदानी पनि भन्छ, स्मार्टफोनबाट नै क्युआर कोड चेक गरे जस्तै गरी हामीले चेक गर्न मिल्ने सुरु भइसकेको छ अन्य मुलुकमा। अब त्यसै गरी अर्को प्रश्न रहेको छ, एमआरपी भएकोले ई पासपोर्ट लिने कि नलिने। यसमा हालको मेसिन रिडेबल राहदानी एमआरपीको म्याद भएसम्म विद्युतीय राहदानी ई पासपोर्ट बनाउनु पर्दैन, त्यसैले नै काम गर्ने गर्छ। तर म्याद सकिएपछि भने राहदानी नवीकरण भन्दा पनि नयाँ ई पासपोर्ट नै बनाउनु पर्दछ। यो कुरा चाहिँ तपाईँले जानकारीको लागि राख्नुपर्ने हुन्छ। एकचोटि पासपोर्ट बनाएपछि 10 वर्षसम्म त्यसको एक्सपायर डेट हुन्छ, त्यही भएर म्याद छँदासम्म चाहिँ एमआरपीले नै काम गर्छ। शुल्क कति लाग्छ र के के आवश्यक पर्छ भन्ने प्रश्नमा विद्युतीय र मेसिन रिडेबल राहदानीको दस्तुर एउटै हो, तर 66 पृष्ठको साधारण राहदानीको दस्तुर भने फरक रहेको छ। विभागमा पहिले 1 दिने, 2 दिने र 3 दिने सेवा भएकोमा हाल संशोधित राहदानी नियमावली अनुसार 2 कार्यदिनभित्र नै जारी गर्ने गरी द्रुत सेवा कायम गरिएको छ। 2 दिनमा लाग्ने गरेको साबिकै 12,000 दस्तुर तोकिएको छ, तर जिल्ला प्रशासन कार्यालयबाट निवेदन दिँदा 34 पृष्ठको राहदानीको लागि साबिकै 5,000 र 66 पृष्ठको लागि 10,000 रुपियाँ राजस्व लाग्छ भने विभागमा 66 पृष्ठको राहदानीको लागि निवेदन दिँदा 20,000 रुपियाँ लाग्ने गर्छ।
अब हामीले जिल्ला प्रशासनबाट लियौँ भने 5000मै हुने भयो, 34 पेजको, 66 पेजको लागि 10,000 रुपियाँ तिर्नुपर्ने भयो। अब विभागमा गएर हामीले छिटो लिन चाहन्छौँ होइन, 2 दिनभित्रै हामी पासपोर्ट निकाल्न चाहन्छौँ भने 34 पेजको लागि 12,000 र 66 पेजको लागि 20,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले जानकारीको लागि हो। विद्युतीय राहदानी लिनको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। साथै व्यक्तिगत विवरण, नागरिकता, सम्पर्क विवरण आदि चाहिँ आवश्यक पर्दछ। हामीले बायोमेट्रिक गर्दाखेरि हाम्रो औँठा छाप, त्यसै गरी अनुहारको आँखाको रेटिना लगायतका विवरणहरू प्रत्यक्ष रूपमा बायोमेट्रिक गर्ने ठाउँमा गएर दिनुपर्ने हुन्छ। ती लगायत पनि हामीले अन्य विवरणहरू, राष्ट्रिय परिचय पत्र नम्बर, अन्य व्यक्तिगत विवरण एकदमै सत्य तथ्य राख्नुपर्ने हुन्छ। यदि हाम्रो त्यो विवरण गलत भयो भने फेरि थप दस्तुर तिर्नुपर्ने हुन्छ। त्यही भएर थप दस्तुरबाट बच्नको लागि हामीले विवरण एकदमै सत्य तथ्य राखेर फर्म भर्नुपर्ने हुन्छ। अब हामीले ई पासपोर्टको लागि अनलाइन आवेदन निवेदन कसरी दिने यो बारेमा हामी ट्राई गर्छौँ। हामीले वेबसाइट बनेको थियौँ www. हामीले nepalpassport.gov.np/e-passport र हान्यो भने हाम्रो चाहिँ यो वेबसाइट खुल्ने गर्छ। अब हामी वेबसाइटमा जान्छौँ र अनलाइन निवेदनको लागि ट्राई गर्छौँ। अब कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। मसँग भएको मैले यहाँ गुगल क्रोम खोल्न गइरहेको छु। तपाईँले कुनै पनि एउटा ब्राउजर मोबाइलमा चाहिँ अथवा कम्प्युटर, ल्यापटप जुनसुकैमाबाट तपाईँ खोल्न सक्नुहुन्छ। अब यसमा हामीले यो एड्रेस राख्ने ठाउँमा हामीले के राख्छौँ भन्दाखेरि nepal passport.gov.np हान्छौँ। यो चाहिँ मेन पोर्टल हो। यो भित्र गएर हामीले एमआरपीको लागि भर्ने कि या त विद्युतीय पासपोर्टको लागि भर्ने, ई पासपोर्टको लागि भर्ने, कुन भर्ने हामी यहाँबाट जान्न सक्छौँ। जस्तो यहाँदेखि हामी ई पासपोर्टको लागि प्रि इनरोलमेन्ट निवेदन दिन सक्छौँ यहीँबाट पनि, होइन। त्यो मात्रै नभएर हामी यो अहिले यो देखाइरहेको यो पेज चाहिँ एमआरपीको लागि हो। एमआरपीको लागि हामी यहाँबाट फर्म भर्न सक्छौँ, अनलाइन फर्म। एमआरपीको लागि पनि अनलाइन फर्म भर्न सक्छौँ र हामी यहाँबाट स्विच गर्न सक्छौँ। यो ठाउँमा स्विच बक्स राखिदिएको छ यो राइट कर्नरमा, स्विच टु ई पासपोर्ट, हामी यसमा क्लिक गरेर स्विच गर्छौँ। अब हामी ई पासपोर्ट गएका छौँ। फेरि यो ई पासपोर्ट र स्विच टु एमआरपीमा फेरि हामी आउन सक्छौँ। अब यहाँ ई पासपोर्टमा गइसकेपछि हामी यहाँ देख्न सक्छौँ ई एमआरटिडी के हो, कसरी एप्लाई गर्ने, कहाँ गर्ने, यसको स्ट्याटस हाम्रो कसरी अगाडि बढिरहेको छ, यो सबै कुरा यहाँ राखिदिएको छ। त्यस्तै यो सम्बन्धीको जानकारीहरू, एफएक्यू प्रश्नहरू, यी सबै कुरा राखिदिएको छ। अब भने हामी एप्लाई गर्छौँ। यहाँनिर छ एउटा button apply for e passport, हामी यहाँबाट एप्लाई गर्छौँ। एप्लाई गर्न बित्तिकै नयाँ पेज खुल्छ र यहाँ लेखेको छ एप्लाई फर पासपोर्ट, राहदानीको लागि आवेदन भनेको छ। अब हामी यहाँ आवेदन हेर्छौँ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यहाँ चारवटा फेरि हामी देख्न सक्छौँ चारवटा बटनहरू। एउटा पहिलोपटक राहदानी लिन, अर्को म्याद सकिएको नवीकरण गर्न, अर्को हराएको चोरिएको राहदानीको सट्टामा अर्को पासपोर्ट लिन, होइन, रिप्लेसमेन्ट गर्नको लागि, र अर्को बिग्रेको राहदानीको सट्टामा कुनै राहदानी हाम्रो बिग्रियो, च्यातियो, होइन, केही भयो अथवा केही विवरणहरू मिस्टेक भयो भने हामी यसबाट भर्न सक्छौँ। अब हामीले पहिलोपटक लिने हो, यसको लागि अब हामी यसमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर केही शर्तहरू राखेको छ, यो पढेर मात्रै हामी अगाडि बढ्नुपर्ने भनेको छ। यहाँ दिएको कुराहरू तपाईँले पनि पढ्नु होला, होइन, यो आवेदन दिनुभन्दा अगाडि यसमा सम्पूर्ण कुराहरू राखेको छ। त्यसै गरी यतातिर पासपोर्टको फी कति हो, फोटो कस्तो चाहिन्छ, डकुमेन्टहरू के के चाहिन्छ, फर्म कस्तो हुन्छ, यतातिर डकुमेन्टको लिङ्क राखिदिएको छ। अब हामी कति पेजको लिने हो, 5000मा लिने हो भने चाहिँ 34 पेजको, त्यसै गरी 10,000मा लिने हो भने 66 पेजको। यदि हामीले जिल्ला प्रशासनबाट लियौँ भने, यदि विभागमै गयो भने हामीले 34 पेजको लागि 12,000, 66 पेजको लागि हामी 20,000 पे गर्नुपर्ने हुन्छ। अहिले मैले 34 पेजको लिँदैछु, धेरै कन्ट्रीहरूमा मलाई जानु छैन, होइन, त्यही भएर। प्रोसेस, अब हामी प्रोसेस गर्छौँ र यहाँनिर हामी स्वीकृत गरेर एग्री गरेर हामी अगाडि बढ्ने पर्ने हुन्छ। यति गरेपछि अब फार्म खुल्छ। यहाँ 1 2 3 4 गर्दै हामीले चारवटा चरणमा यो फारम भर्छौँ। यो फारम भर्दाखेरि हामीले जनसाङ्ख्यिकी विवरण, डेमोग्राफिक स्ट्याटस, अनि त्यसै गरी नागरिकता, आवेदकको सम्पर्क विवरण, अन्य जरुरी परेमा चाहिने सम्पर्क विवरण, यी सबै राखेर हामीले अगाडि बढ्छौँ। अब सबैभन्दा डाटा अगाडि छ हाम्रो यहाँनिर जनसाङ्ख्यिकी विवरण। अब यहाँनिर सबै विवरण मसँग राष्ट्रिय परिचय पत्र छैन, त्यही भएर सबै विवरण मसँग छैन, त्यही भएर मैले यहाँनिर डेमो स्याम्पलको लागि मात्रै फारम भरेर तपाईँलाई देखाउन गइरहेको छु। लास्ट नेम भनेको छ, लास्ट नेम भण्डारी, सबै क्यापिटल लेटरमा हुन्छ। First name BHIM, gender male, date of birth भनेको छ यहाँनिर एडीमा। अब हामीले यहाँनिर हानेको डेट अफ बर्थ एक्ज्याक्ट हो भने हामीले यस गर्नु पऱ्यो, होइन एक्ज्याक्ट होइन, एक्ज्याक्ट नै हान्नु पऱ्यो हामीले हान्न चाहिँ होइन। यहाँनिर अब डेट अफ बर्थ 1992 जुलाई 4 यस गर्नु पर्यो। यसमा यतातिर छ नेपालीमा 2049 03 20। त्यसै गरी डेट अफ बर्थ डिस्ट्रिक्ट, कुन डिस्ट्रिक्टमा जन्मिएको त्यो डिस्ट्रिक्टको नाम हाल्नु पर्यो, सल्यान। त्यसरी कन्ट्री नेपाल, नेसनालिटी नेपाली। अब यहाँनिर फादर नेम, त्यसै गरी मदर्स नेम होइन, सबैको नाम, फादर्स लास्ट नेम भण्डारी नै हुने भयो, JIT, mother's name Bhandari, CHURA CHURA। यो डेमोग्राफिक विवरण भयो। अब हामीले नागरिकता सम्बन्धी जानकारी राख्नुपर्ने हुन्छ। नागरिकता सम्बन्धीको जानकारीमा सबभन्दा पहिला राष्ट्रिय परिचय पत्र नम्बर छ। राष्ट्रिय परिचय पत्र नम्बर राख्छौँ हामीले सबैभन्दा पहिले। राष्ट्रिय परिचय पत्र नम्बर पछाडि यहाँनिर नागरिकता नम्बर छ, नागरिकता नम्बर हाल्छौँ हामीले। त्यसै गरी नागरिकता जारी भएको मिति, नागरिकता कहिले जारी भएको त्यो मिति राख्नु पर्यो। त्यसै गरी नागरिकता जारी भएको जिल्ला, कुन जिल्लादेखि नागरिकता जारी भएको यो डेट राख्नु पर्यो। र अर्को छ citizenship place of issue abroad, यदि बाहिर विदेशमा भएको भने हामी त्यहाँको पनि राख्न सक्छौँ, अहिले चाहिँ हामी यो परेन। त्यसै गरी आवेदकको सम्पर्क विवरण भनेको छ। यो सम्पर्क विवरणमा हामीले मेल एड्रेस चाहियो होइन, त्यसै गरी मोबाइल नम्बर चाहियो, यो डाटा हामीले यसमा राख्नुपर्ने हुन्छ। यो नम्बर पछाडि मेल आइडी राख्नु पर्यो, मेल आइडी चाहिँ एकदम भ्यालिड राख्नुपर्ने हुन्छ, तपाईँको पनि मेल आइडी हुन्छ नै। त्यसरी हाउस नम्बर यस अनिवार्य होइन। त्यसरी village, main address street village भनेको छ। Village ward number 3, Nepal, province Karnali, district Salyan र म्युनिसिपालिटी अब सल्यानमा कुन पर्यो त, सिद्धकुमार। त्यसपछि अर्को छ contact details in case of emergency, आवश्यक परेमा चाहिने कन्ट्याक्ट डिटेल्स हामीले यहाँ राख्न सक्छौँ। यो पनि सेम हुन सक्छ। आवश्यक परेमा सम्पर्क गर्ने नाम आफ्नो नाम नै राखौँ यसमा, BHANDARI Bhandari, BHIM Bhim, house number छैन, स्ट्रिट भिलेज आफ्नो टोलको नाम, 3 ward number, country Nepal, province Karnali, त्यसै गरी district Salyan, municipality Siddhakumak, phone number 9818255442 and mail itubhimbhim@gmail.com। यसरी तपाईले एउटा फर्स्ट पेजको विवरण इन्ट्री गरिसक्नुभयो। अब सेकेन्ड पेजमा जानको लागि तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। हामी सेकेन्ड पेजमा आएका छौँ। यसमा फाइल अट्याचमेन्ट, हाम्रो डकुमेन्टहरू यसमा राख्नुपर्ने हुन्छ। अब हामीले यसमा मेजर डाटाहरूमा, मेजर डकुमेन्टहरूमा सिटिजन राख्छौँ। सिटिजनको ब्याक पार्ट भनेको छ सबभन्दा पहिले ब्याक पार्ट, त्यसै गरी फ्रन्ट पार्ट भनेको छ। फ्रन्ट पार्ट हाम्रो डकुमेन्ट राख्दाखेरि 400 केबी भन्दा कम हुनुपर्छ, फाइल साइज चाहिँ सानो हुनुपर्छ। अब यसमा एकाडेमिक सर्टिफिकेट, डिभोर्स सर्टिफिकेट यदि छ भने, म्यारिज रजिस्ट्रेसन विवाह दर्ताको, त्यसरी राष्ट्रिय परिचयपत्र नेसनल आइडी, अन्य सपोर्टिङ डकुमेन्टहरू यसरी राख्नुपर्ने हुन्छ। यी अनिवार्य चाहिँ छैन, हामीले नागरिकता मात्रै राखेर अगाडि बढ्न सक्छौँ। अब तेस्रो नम्बरमा हामी पुगेका छौँ। तेस्रो नम्बरमा बुक your appointment. अब हामीले हाम्रो अपोइन्टमेन्ट चाहिँ बुक गर्नुपर्ने हुन्छ। नेपाल, हामी अपोइन्टमेन्ट कहाँदेखि गर्ने भन्ने यो पेजमा राख्नुपर्ने हुन्छ। अहिले हामी बागमतीबाट हामी अपोइन्टमेन्ट गर्छौँ, काठमाडौँ। त्यसै गरी अपोइन्टमेन्ट लोकेसनमा हामीले जिपी काठमाडौँ छान्छौँ र यसमा नोभेम्बर हामी 19मा अपोइन्टमेन्ट गर्छौँ, 2:40 हामी टाइम सेलेक्ट गर्छौँ। यो टाइमबाट चाहिँ 2 दिनभित्र हाम्रो पासपोर्ट चाहिँ बन्छ। नेक्स्ट गर्छौँ हामी। अब चौथो नम्बर अपोइन्टमेन्ट समरी आएको छ। सबभन्दा पहिले हामीले राखेको सम्पूर्ण डाटाहरू यसमा आइसकेको छ। हामीले एकचोटि यो रुजु गर्छौँ। यो सबै डाटा आइसकेपछि अब हामीले यसलाई सेभ गरिदिन्छौँ र हाम्रो यहाँ एउटा नम्बर आएको छ, to process with your payment click here. अब हामीले फी पनि यहीँबाट तिर्न सक्छौँ अथवा फी पछि तिर्ने गरी फिनिस गरिदियौँ भने हाम्रो डाटा चाहिँ सम्पूर्ण डाटा भरिसकेको छ। रिक्वेस्ट नम्बर यहाँ आएको छ। त्यसै गरी पासपोर्ट फर्स्ट इस्युएन्स यो डेट आएको छ होइन, रिक्वेस्ट सबमिट भइसकेको छ। हामीले अब यसको आधारमा लिन सक्छौँ र यसको डाटा हामीले डाउनलोड गरेर राख्न सक्छौँ। हामीले पेमेन्ट गर्नको लागि यो फर्म भरेको 15 मिनट पछाडि मात्रै प्रोसेस गर्नुपर्ने यहाँ देखाएको छ। यसरी तपाईँले अनलाइनबाटै आवेदन फर्म भरेर यो पेमेन्ट पनि गर्न सक्नुहुनेछ। यो कुरा तपाईँहरूमा आजको भिडियो मैले जानकारी राखेँ। आगामी दिनहरूमा यसको थप अपडेट आयो भने मैले त्यो जानकारी लिएर आउने नै छु। आगामी दिनमा पनि यस्तै खालको भिडियोहरू हेर्नलाई हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। जानकारीको लागि भिडियोलाई सेयर गर्नुहोला भन्दै यो भिडियोबाट पनि म छुट्टिन चाहन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।